फेरि पनि स्वागत छ हजुरलाई। आजको भिडियोमा हामीले जापानमा कसरी काम खोज्ने। अब नेपालबाट भर्खर आउँदै हुनुहुन्छ, कन्सल्टेन्सीले भन्छ नेपालमा एउटा काम त कलेजले खोजिदिन्छ भन्छ। अब कलेजलाई हजुरले भन्न जानुभयो भने अब इन्टरभ्यूमा जानुभयो, ल्याङ्ग्वेज अलि राम्रो बना, ल्याङ्ग्वेज अलि राम्रो भएपछि म काम खोजिदिन्छु भन्छ। 2-3 महिनासम्म काम नगरेर बस्दा त यहाँ नेपालबाट लिएको पैसा सकिहाल्छ होइन। त्यो भएको हुनाले अब कलेजलाई भन्दा पनि कलेजले खोज्दैन। अब आफ्ना साथीभाइ सेनपाई भन्ने अब जापान छिटो आएका उहाँहरूले पनि खोजिदिनु भएन भने आजको भिडियोमा हामीले आफै काम कसरी खोज्ने। अब मैले आज हजुरहरूलाई दुई तरिकाले काम खोज्न सिकाउँछु। एउटा चाहिँ फोन गरेर, आफै फोन गरेर कसरी काम गर्ने, एउटा चाहिँ अप्लाई गर्ने, कन्भिनियन्स स्टोरहरूमा कसरी अप्लाई गर्ने। हजुरले भिडियोमा नबुझेको कुराहरू छ भने चाहिँ कमेन्ट गर्नुहोला, कमेन्टमा छोडिदिनु होला, मैले कमेन्ट हेरेर रिप्लाई दिनेछु। हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब पनि गर्न नभुल्नुहोला। हजुरको साथ सपोर्ट भयो भने मैले यस्तै इन्फर्मेटिभ भिडियोहरू ल्याउने छु, हजुरले पनि साथ दिनुहोस्। पहिले हालेको भिडियोमा अब भ्युज पुगेको छ तर सब्सक्राइब भनेको 10-20 भन्दा बढी नै गएको छैन। त्यो भएको हुनाले एटलिस्ट 1000 सब्सक्राइबसम्म गरिदिनुहोस्, म यति अनुरोध गर्छु। युट्युबमा पनि एउटा क्राइटेरिया हुन्छ होइन, 1000 सब्सक्राइब भयो भने मात्रै त्यो 365 दिनमा 1000 सब्सक्राइब पुग्नै पर्ने हुन्छ। त्यो भएको हुनाले मैले सब्सक्राइब गरिदिनु होला भन्न म अनुरोध गर्छु। आउनुहोस् अब कसरी हामीले काम खोज्ने त। ल अब आजको भिडियोमा अब म हजुरलाई देखाउन चाहन्छु काम कसरी खोज्ने। अब फर्स्टमा हामीले गुगल म्यापमा ओपन गरौँ। गुगल म्याप ओपन गरिसके अब हजुरको नजिकको आफ्नो जुन ठाउँमा हजुर नजिक हुनुहुन्छ त्यही ठाउँमा नजिकको अब टोकियो टावर नियर मी भनेर हानौँ है। टोकियो टावरको नजिकमा होटल जुन जुन होटलहरू छन् त्यो होटलमा हामीले जब खोज्नलाई यस्तो गर्ने हेर्ने। यो चाहिँ अब आफू बसे हजुर बसेको लोकेसनको नजिकमा रहेका होटलहरू देखायो यति धेरै। अब हजुरले सबमा चान्स हान्ने हो, सबमा अप्लाई गर्ने, अप्लाई भन्दा पनि फोन गर्ने हो। यसमा यो भयो। अब यसमा अब अरू काम त नमिल्ला, बेड मेकिङहरू भएपछि चाहिँ यहाँ नम्बर देखाएको छ होइन, यो नम्बरमा हजुरले कल गर्ने। त्यसपछि यसमा धेरै छन् यहाँ, यो सब होटलै होटल छन् होइन। हजुरको जुन ठाउँमा लोकेसनमा आफ्नो ठाउँ छ त्यही ठाउँमा गएर टक्क फोन गर्ने, लोकेसनहरू आफ्नो नजिकको लोकेसनमा जुन होटल छ त्यसमा होइन, सजिलो पनि भयो जान आउन, टाढा पनि भएन होइन। यसमा पनि नम्बर सबैको माथि यस्तै नम्बर हुन्छ होइन। अब हजुरले यो होटलहरूको त्यसरी भयो। अब रेस्टुरेन्टहरूमा पनि अब चिबातिर होइन हान्नु त यत्तिकै रेस्टुरेन्टहरू के के आउँछ यी हजुरलाई यहाँ रेस्टुरेन्टहरू यिनी सबै आइसक्यो। अब रेस्टुरेन्ट भनेर हान्नुहोस् होइन, आफ्नो लोकेसन नजिकमा भएका रेस्टुरेन्ट हान्नुहोस्, यी यस्तामा आउँछ। अब यिनीमा कल गर्ने, अब आरुबाइतो छ कि छैन भनेर सोध्ने हो। अनि यहाँ लुम्बिनी भन्ने के रहेछ, यो नेपाली होला सायद, यो लुम्बिनी भन्ने पनि आइसक्यो होइन। अनि हजुरको यतातिर धेरै छन् यी, अब यतातिर अर्को रेस्टुरेन्ट छ, यी सबमा हजुरले कल गर्नुपर्ने हुन्छ। यो भयो हामीले काम खोज्ने एउटा तरिका, जुनसुकै कम्पनीहरू होस् होइन। अब बेन्तो बनाउने कम्पनीमा पनि बेन्तो या सान होइन सोधौँ न। अब यहाँ पनि बेन्तो बनाउने ठाउँ कहाँ छ, अब त्यो नजिकमा रहेको चिबा कुनै बेन्तो बनाउने ठाउँहरू छ भनेपछि अब यस्तै बेन्तोहरू बनाउने ठाउँहरू छ भने पनि हजुरले कल गरेर सोध्नुपर्छ। यहाँ सबै नम्बर हुन्छ होइन। एउटा स्टाइल, एउटा काम खोज्ने भनेको हजुरको यही तरिका हो एउटा होइन। अब मैले काम खोज्दाखेरि के के बोल्नुपर्छ, कसरी कल गर्नुपर्छ त्यो चाहिँ सिकाउँछु। अब म हजुरलाई कसरी फ्यामिली मार्टबाट हामीले काम खोज्ने, त्यसको लागि सबभन्दा अगाडि गुगलमा जानुहोस्। गुगलमा गएर सर्च गर्नु पर्यो फ्यामिली मार्ट जब। अब आफ्नो लोकेसन कहाँ छ त्यही हान्नु पर्यो, नियर नाहा होइन, मैले नाहा हाने, ओकिनावाको नाहा हाने होइन। त्यसपछि हजुरले तल सार्दै गइसकेपछि यहाँ लेखेको छ फ्यामिली मार्ट हो आरुबाइतो भनेर लेखेको छ। आरुबाइतोमा हामीले क्लिक गरौँ। आरुबाइतोमा क्लिक गरिसकेपछि हजुरले अब यहाँ ल्याङ्ग्वेज चुज गर्नु पर्यो, इङ्ग्लिसमा चुज गरौँ। अनि हजुरले यहाँ प्रिफेक्चरमा क्लिक गर्नु पर्यो। अब मानव टोकियोको हुनुहुन्छ भने टोकियो हान्दा पनि भयो। अब चिबा हुनुहुन्छ भने चिबामा साइतामा चिबा प्रिफेक्चर हानौँ है। चिबा प्रिफेक्चरमा हानेर यहाँ टर्म एन्ड कन्डिसन भनेको छ। टर्म एन्ड कन्डिसन, अब टर्म एन्ड कन्डिसनमा हजुरले केही नराख्दा पनि हुन्छ। यसलाई कटा गरे टर्म एन्ड कन्डिसन केही नराखौँ। चिबा प्रिफेक्चर हजुरको प्रिफेक्चरको कुन हो त्यसमा सर्च गरेर अनि फिल्टर एबभ the condition भनेको छ। अहिले मेरो यहाँ तलबाट सर्च your location भनेपछि मेरो अरू ठाउँ लोकेसन छ त्यो मिल्दैन होइन। अनि मैले चाहिँ यसमा क्लिक गरेँ। अब हजुरलाई यहाँ 534वटा कामहरू देखाइसक्यो। अब फ्यामिली मार्ट चिबाको कुन ठाउँ कतातिर पर्छ होइन, यो चाहिँ मलाई ठ्याक्कै थाहा भएन। अब हजुरले आफ्नो लोकेसन हान्नुपर्ने हुन्छ।
नारिता लाइन ओमिगावा स्टेसन, हिँडेर 14 मिनट भनेको छ। अब यसमा चाहिँ हजुरलाई दुईवटा छ, एउटा टेलिफोन गर्नुहोस्, एउटा चाहिँ एप्लिकेसन हान्नुहोस्। काम अर्को छ 12 मिनट हिँडेर मिनामी खासिगावा स्टेसन भनेको छ। अर्को छ, अर्को छ, अर्को छ, फेरि अर्को जब छ होइन। अब अर्को तोबु रेलवे लाइनमा पनि त्यहाँ छ। त्यसपछि अर्को छ फुजिखाया स्टोर भन्ने ताकायानागी स्टेसनमा तोबु रोल, त्यसमा पनि छ 1030 दिएको होइन प्राइस। तल गइसकेपछि 1060 दिएको छ। 1-2 दिन काम गर्न पाउँछ, हप्तामा 2 दिन काम गर्न पाउँछ, 1 अथवा 2 दिन काम गर्न पाउँछ भनेको छ। अनि अब त्यसपछि तल चाहिँ यसमा चाहिँ कति दिएछ, 1050 दिएछ है। सब यति धेरै सबै देखाउँछ हजुरलाई। अब यति धेरै काम देखायो होइन। अब एउटामा हामीले अप्लाई गरौँ होइन, 1026 छ, अलि धेरै प्राइस भएकोमा गरौँ न। 1200 छ यसमा। यसमा चाहिँ अब फोन गर्ने हो, टेलिफोन एप्लिकेसनमा क्लिक गरौँ, फोन गरौँ। म एकछिनपछि सिकाउँछु यो कसरी गर्ने भन्ने कुरा, के के सोध्छ र कस्तो कुराहरू हामीले बोल्नुपर्छ, यो चाहिँ म सिकाउँछु। अनि तल चाहिँ इजी एप्लिकेसन भनेको छ, यसमा क्लिक गरौँ। एप्लिकेसनमा क्लिक गरिसकेपछि नेम हान्नु पर्यो, फुरिगाना हान्नु पर्यो, बर्थ अफ डेट हान्नु पर्यो, अकुपेसन के छ। अब यसमा हाई स्कुल स्टुडेन्ट हो भने हाई स्कुल लेख्नु पर्यो, ग्रेजुएसन युनिभर्सिटी ग्रेजुएसन स्टेसन जे भयो त्यही लेख्नुहोस् होइन। अब डिपेन्डेन्ट भने हाउस वाइफ लेख्नुहोस्। यसमा चाहिँ इमेल एड्रेस हान्नुपर्ने हुन्छ। जुन इमेल एड्रेस हजुरले युज गरिराख्नु भएको हुन्छ हजुरलाई चाहिँ यसमा मेल आउँछ। अब हजुरको प्रिफेक्चर चुज गर्नुपर्ने हुन्छ। अब चिबा प्रिफेक्चरको होइन, अनि त्यसपछि मेल फिमेल त्यो चुज गर्नुपर्ने हुन्छ। एनी टाइम is fine भनेको छ, जुनसुकै टाइममा पनि ओके छस् भनेपछि ओके गर्नु परेन। अब हजुरलाई कस्तो टाइम चाहिएको छ, अब मर्निङ टाइम हो कि इभिनिङ टाइम हो कि नाइट टाइम हो कि, यो चाहिँ हजुरले चुज गर्न सक्नुहुनेछ। तर कामै छैन भने चाहिँ एनी टाइम is fine भन्नेमा ठिक टिक लगाइदिनुहोस्। उसले जुन टाइममा बोलाउँछ त्यही टाइममा ठिक छ भने चाहिँ त्यही टाइममा गर्नुहोस् अनि एग्री गरिदिनुहोस्। अनि यहाँबाट अब मैले माथि केही पनि लेखेको छैन होइन, त्यही भएर अप्लाई गर्न मिलेन। जस्ट यहाँबाट लेखेर अप्लाई गरिदिएपछि यो अब फोन गऱ्यो भने चाहिँ त्यहाँ स्टाफहरूले उठाउँछ, स्टाफहरूसँग कन्ट्याक्ट हुन्छ, त्यसपछि चाहिँ अब त्यहाँको ठुलो मान्छेसँग बोल्नु पाइन्छ होइन। यसरी अप्लाई गऱ्यो भने चाहिँ काममा यसरी अप्लाई गऱ्यो भने चाहिँ यो डाइरेक्ट त्यहाँको बोससँग पुग्छ। यो मेसेज डाइरेक्ट बोससँग पुगेपछि हजुरलाई चाहिँ उसले आफै कल गर्छ, तैँले यस्तो यस्तो अप्लाई गरेको थिइस्, यो टाइममा अप्लाई गरेको थिइस्, अनि त्यसपछि भनेर सोध्छ होइन, काम गर्न चाहन्छस् अथवा यो टाइममा छैन यो टाइममा आइज भन्न पनि सक्छ होइन। मैले 2-3 ठाउँ त्यस्तै गरेको थिएँ पहिले। अनि मैले काम गरिरहेको टाइममा यो टाइममा आउनु सक्छस् भने आइज भन्यो, यो टाइममा मेरो अलरेडी काम छ म आउँदिनँ भने होइन। फेरि अर्को अब हजुरलाई आफ्नो टाइम मिल्दैन भने चाहिँ फेरि अब अर्को ब्याक गर्ने। अब यहाँ धेरै छन् नि त, 534वटा कम्पनीहरूले त हजुरलाई काम खोज्न सकिन्छ होइन। 534मा 2-3वटा त काम त मजाले पाइन्छ नि। अब यसभित्र गइसकेपछि के के कुराहरू बोल्नुपर्छ होइन, यो म फेरि सिकाउँछु। अनि यसमा अरू पनि छन् यस्तै, एउटा यो फ्यामिली मार्टको भयो। यस्तै गरेर अब नजिकमा चाहिँ हजुरको फ्यामिली मार्ट छैन भने चाहिँ अरू कामहरू पनि हुन्छ होइन। अब यहाँ मैले अघि देखेको थिएँ यी ओकिनावा आरुबाइतो नारा भनेको छ होइन। अब यसमा क्लिक गरिदिउँ। अब यसमा पनि काम खोजिरहेको छ यी। अब ओकिनावाको कुन चाहिँ part time job information Okinawa city Okinawa prefecture भनेको छ। अब यहाँ हजुरले देख्न सक्नुहुन्छ 9 बजेदेखि रातिको 11 बजी, 9 बजेदेखि 5 बजीसम्म। त्यसपछि यो सिफ्टहरू सबै छ। अब यहाँ हजुरलाई काम गर्नु मन छ भने चाहिँ यसमा चाहिँ कस्टमर सर्भिस कुकिङ फिक्स भनेको छ। यस्तोमा यस्तै सर्च गर्ने, यसमा सर्च गर्ने हजुरले अब प्राइस पनि सबै देखाउँछ होइन। यो आरुबाइतोहरूको लागि हो। यसमा प्राइस देखाउँछ, यसमा घन्टाको 1000 रुपियाँ देखाएको छ। मानव यसमा क्लिक गरौँ। अब यसमा क्लिक गरेर अब यहाँ यस्तो यस्तो काम भनेको छ, यहाँबाट अप्लाई भने आइसकेको छ, घन्टाको 1000 रुपियाँ दिन्छु भनेको छ होइन। अब ओकिनावाको मिसातो स्टोर भनेको छ, यो भनेको एउटा कुनै खाइसे जस्तो छ। ओकिनावा सिटी प्रिफेक्चर मिहाराको स्टेसनमा रहेछ। अब तपाईँलाई म्याप हेर्नु छ भने यसमा गएर म्याप हेर्नुहोस्। हो, यो लोकेसनमा यो स्टोर रहेको छ। अब यहाँबाट यसमा गएर यहाँबाट अप्लाई हान्ने। अब अप्लाईमा पनि त्यही हो, अघि जस्तै नेम अनि त्यसपछि काताकानाको नाम, यसमा चाहिँ अब बर्थ डेट भयो, अकुपेसन के छ, टेलिफोन नम्बर भयो, मेल भयो, अनि त्यसपछि हजुरको एड्रेस हाल्नु पर्यो। अनि यहाँबाट चेक टु इन्ट्री भन्ने यति क्लिक गरिदिएपछि हजुरलाई उहाँ जान्छ। अब यहाँ अरू केही कुराहरू लेख्नु छ भने चाहिँ यस्तो यस्तो टाइममा छ, यस्तो छ भन्ने कुराहरू लेख्नु छ भने लेख्नुहोस् होइन। यो पनि यस्तै गरेर सबै खाइसाहरूको यस्तै हुन्छ, एउटा एउटा पेजमा जानुपर्ने हुन्छ। पेजमा गइसकेपछि अब फ्यामिली मार्ट भयो, यो अब सी फुडको बारेमा अब बनाउने होइन, ओकिनामा रहेको। अब यस्तै गरेर तपाईँले अब आफ्नो लोकेसनमा रहेको सी फुड भयो, बेन्तो भयो, यामातो भयो होइन, धेरै कुराहरू छन् नि।
यो भिडियो अलि लामो भएको हुनाले चाहिँ जबको लागि कसरी फोन गर्ने मैले नेक्स्ट भिडियोमा राखेको छु। हजुरले मेरो च्यानल सब्सक्राइब गरेर नेक्स्ट भिडियोमा हजुरले यो कसरी फोन गर्ने त्यो चाहिँ नेक्स्ट भिडियोमा राखेको छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ। Thank you so much.